खण्डीकरण चाहिँ यो यसलाई चाहिँ x square plus 3x plus 2लाई चाहिँ चित्रबाट चाहिँ खण्डीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा आज सहजीकरण गर्न गइरहेको छु। त्यसको लागि एउटा सबभन्दा पहिला हामीले स्क्वायर लिने, यसरी एउटा स्क्वायर लिनुहोला। ल, एउटा मैले यो स्क्वायर लिएँ, मैले यसको अलि फरक कलर गरिदिरहेको छु। त्यसपछि एक्स स्क्वायर भन्दाखेरि एउटा चाहिँ एक्स स्क्वायर लिएँ। त्यसपछि तिनवटा के लिनु छ, रेक्ट्याङ्गल लिनुपर्छ, तिनवटा रेक्ट्याङ्गल। यहाँ हेर्नुहोस्, तिनवटा मैले रेक्ट्याङ्गल लिएँ। यसलाई म रेक्ट्याङ्गल लिन्छु। यो अहिले यो स्क्वायर छ, यसलाई रेक्ट्याङ्गल बनाउँछु म। ल हेर्नुहोस्, मैले यहाँ योबाट रेक्ट्याङ्गल बनाएँ तिनवटा। यो अलि बढी जस्तो देखिरहेछ भन्दाखेरि यसलाई चाहिँ मैले फरक कलर गरिदिरहेको छु। योहरूलाई तिनटैलाई चाहिँ फरक कलर चाहिँ मैले फरक गरिदिरहेको छु है। अब यसलाई चाहिँ यसमा चाहिँ मिलाउनु पर्यो आयतकार रूपमा। जस्तै एक्स स्क्वायर, एउटा एक्स स्क्वायर लिए, थ्री एक्स भनेपछि तिनवटा एक्सवाला लिए आयत है। त्यसपछि यो दुई छ, दुईवटा गोटी बनाउनु होला यसबाट। यसको पनि म अलि फरक, फेरि यसको अलिक कलर चाहिँ फरक गरिदिरहेको छु। ल, यसको ठ्याक्कै यहाँनिर यसको आधी गर्नुहोला, दुईटा लिए, एक दुई। अब यसलाई चाहिँ यसमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा मिलाउनु पर्यो, यसरी आयत बनाउनु पर्यो। एक दुई, अनि यसलाई चाहिँ यतातिर तल ल्याउनु होला। यसरी घुमाएर मैले यसलाई यहाँनिर तल ल्याएर राखेँ। त्यसपछि यसलाई यसरी ल्याएर राखिदिएँ। त्यसपछि यसलाई यसरी ल्याएर राखेँ। यो एउटा आयत भयो। यो चाहिँ के छ, एक्स स्क्वायर, यो चाहिँ एक्स स्क्वायर, यो चाहिँ कति भयो, यक्स यक्स, र यो चाहिँ यक्स, यो चाहिँ एक्स स्क्वायर भयो। त्यस्तै गरी यो चाहिँ यक्स छ, अर्को यो पनि यक्स छ। ल, यो यक्स स्क्वायर, यो पनि यक्स हुन्छ, यो पनि यक्स हुन्छ, यो पनि यक्स हुन्छ, र यो र यो वान वान हुन्छ है। अब यहाँ अलि लेख्न नमिलेर मैले यहाँ अलि लेखेन। यो आयत छ, यो आयत छ, जसको यो चाहिँ लेन्थ भनेपछि यक्स हुन्छ र यो ब्रेथ भनेपछि के हुन्छ भन्दाखेरि वान हुन्छ। यो आयतको यो लेन्थ यक्स र यो ब्रेथ भनेको वान हुन्छ। यसमा पनि लेन्थ यक्स र ब्रेथ वान भएको कारणले वान इन्टु यक्स भनेको यक्स हुन्छ। तर यो चाहिँ वान इन्टु वान भनेको यो वान हुन्छ, यो वान हुन्छ है। अब यहाँ हेर्नुहोस्, यो चाहिँ यक्स स्क्वायर भयो। म यहाँ ध्यान दिएर हेर्नु होला, यो चाहिँ के भयो भन्दाखेरि यक्स स्क्वायर भयो। यो चाहिँ यो एक्स स्क्वायर लेख्नलाई यहाँ कपी गरेर ल्याउँछु। यो चाहिँ यक्स स्क्वायर भयो, यो चाहिँ एक्स स्क्वायर भयो। त्यस्तै गरी प्लस प्लस यो यक्स, यो यक्स, तिनवटा यक्स छ, x plus x plus x plus 1 plus 1, यसरी यसको फ्याक्टरहरू यति आयो। यो एक्स स्क्वायर, यो यक्स, यो यक्स र यो यक्स, यो 1 र यो 1 है, यति यसको फ्याक्टर आयो। अब यसलाई चाहिँ हामीले फ्याक्टर गर्नु पर्यो। फ्याक्टर गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्स स्क्वायर प्लस, अब यसलाई चाहिँ फर्स्ट इन्टु लास्ट गर्नको लागि यो तिनवटा एक्स स्क्वायर, यो त यसको फ्याक्टरहरू भयो, यति आयो यसको फ्याक्टरहरू। अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि यो यसलाई फर्स्ट इन्टु लास्ट चाहिँ यो फिगरबाट कसरी गरिन्छ भने एक्स स्क्वायर र यहाँनिर दुईवटा एक्स छ भने टु एक्स लेख्नु होला, प्लस एक्स प्लस यो तलको यो टू लेखेपछि यसको फ्याक्टर चाहिँ हामी गर्न सक्छौँ। यसको फ्याक्टर गर्नको लागि कसरी गर्ने हो भने एक्स स्क्वायर प्लस यो यक्स र यक्स कति हुन्छ, two x plus x plus two, यो र योलाई र यसलाई जोडेर यो टू भयो। यो लाइनको कति भयो, लेन्थ, यसलाई चाहिँ हामीले लेन्थ भन्न सक्छौँ। अब यसलाई चाहिँ यो एक्स स्क्वायर प्लस यो दुईटा गरेर टु एक्स प्लस यताको यो यक्स प्लस यो टू। अब यसलाई चाहिँ हामीले यो फर्स्ट इन्टु लास्टको ठ्याक्कै फर्ममा भयो। त्यसपछि यो दुईटाबाट कमन लिनु होला र यो दुईटाबाट कमन लिनु होला, अनि त्यसपछि यो फर्स्ट इन्टु लास्ट चाहिँ भयो।